मैले देखेको एउटा महान छोरा भनेको गिबिनाको भाइ हो क्या। ल जसले जतिसुकै भनौँ मलाई दयालु मनको हुन्छ, सानो मनको हुन्छ नेपाली होइन, होला कोही कोही एक दुईटा छैन होला।
हजुर हजुर हजुर
त्यतिको संस्कारी परिवार, त्यतिको संस्कारी छोरा होइन, त्यो आमाप्रतिको माया मैले आज सायद म जन्मिकन मैले पहिलोचोटि देखेको कुरा हो यो।
हजुर
आमाको मृत्यु सँगसँगै मृत्यु सहन नसकेर एउटा छोराले आफू पनि मृत्युवरण अँगाल्न सफल भए होइन।
आमाको लागि। हजुर
यो चाहिँ सायद नेपालमा पहिलो घटना हुनुपर्छ यो घटना। जुन स्थानमा आयुष र एलिजालाई चाहिँ नेपाली जनताले पुर्याए, फेरि तिनै नेपाली जनताले सडकमा पनि झार्छन् भनेर मैले बोलेको थिएँ, आज त्यही भयो।
कडा।
एलिजाको बुवा भनेर एलिजाको बुवाले बोलेको पनि केही शब्दहरू सुनेको थिएँ। कुनै देशको मान्छेले यस्तो अपशब्द बोल्छ भने हामी सहन सक्दैनौँ, त्यो एउटा कुरो हो।
हजुर
किनभने विश्वमा चिनी वीर गोर्खाली भनेर चिनिने भनेको हामी नेपाली हौँ।
हजुर
मान्छेहरू कतिखेर यिनीहरूको नराम्रो होला र अनि हामी यिनीहरूको चाहिँ नाम उपनाम लिएर भाइरल हुन भनेर अहिले सामाजिक सञ्जालको जमानामा सबैजना दसतिरबाट तातेर बसेका हुन्छन्।
हजुर हजुर
आमा छोराको कुराहरूलाई एउटा भनौँ न पर्सनली मेसेन्जरबाट सम्झाउन सकिन्थ्यो, फोन मार्फत चाहिँ कुराकानी गरेर बाबु मम्मी के हो यस्तो हो, उहाँहरूले आफूले उहाँहरूले सबैभन्दा गलत गर्नु भनेकै सामाजिक सञ्जालमा बाहिर ल्याइदिनु।
हजुर भेटेरै पनि गर्न सकिन्थ्यो। दिदी अब थोरै फरक प्रसङ्गमा आउँ। अहिले चाहिँ सामाजिक सञ्जाल तातिरहेको विषय छ यो आयुष र एलिजाको विषयमा होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब कसरी लिनु भन्दा पनि अहिले यति बेला त यो कुरामा त बोल्नै मन नलाग्ने भएको छ भाइ, मलाई सिधै भन्नुपर्दा।
हो र त्यति गिजलिसक्यो यो सब।
हिजो त्यो भत्र गोलै भएको छ एउटा पारिवारिक आमा छोराको विषयलाई लिएर अहिले देश विदेशदेखि लिएर सारा संसार तपाईँको जति पनि सामाजिक हेर्नुपर्छ, सामाजिक सञ्जाल हेर्नुपर्छ, योभन्दा बाहेक त केही आउँदै आउँदैन।
हजुर हेर्नुहोस् त, एउटा छोराले चाहिँ आमालाई गरेको त सम्बोधन, एउटा आमालाई चाहिँ उसले लगाएको आरोप, यो त सामान्य व्यक्तिलाई पनि त्यो असह्य होला नि त।
मैले त ठ्याक्कै
सबैले पनि उसले गरेका आमालाई गरेका त्यो अपशब्दहरू भनौँ न आरोपहरू त सबले आफ्नो आमालाई गरेको सरह नै लिएर अभिव्यक्ति दिएको हो कि?
हुन त मैले भनेको मान्नै पर्छ भन्ने पनि थिएन उनीहरू आमा छोराले।
हजुर
मैले त ट्याक्क भोलिपल्ट एउटा राम्रो सन्देश दिएको थिएँ उनीहरू आमा छोरालाई नै, तपाईँहरू मिल्नुको विकल्प केही पनि हुँदैनन्।
हजुर
मान्छेहरू कतिखेर यिनीहरूको नराम्रो होला र अनि हामी यिनीहरूको चाहिँ नाम उपनाम लिएर भाइरल हुन भनेर अहिले सामाजिक सञ्जालको जमानामा सबैजना दसतिरबाट तातेर बसेका हुन्छन् भने आफ्नो घरायसी व्यक्तिगत उहाँहरूको पर्सनल झगडा हो नि त यो।
हजुर हजुर हजुर
यसमा विशेष गरी त आमा छोराको कुराहरूलाई एउटा भनौँ न पर्सनली मेसेन्जरबाट सम्झाउन सकिन्थ्यो, फोन मार्फत चाहिँ कुराकानी गरेर बाबु मम्मी के हो यस्तो हो, उहाँहरूले आफूले उहाँहरूले सबैभन्दा गलत गर्नु भनेकै सामाजिक सञ्जालमा बाहिर ल्याइदिनु।
हजुर हजुर भेटेरै पनि गर्न सकिन्थ्यो। उहाँले चाहिँ आयुषले चाहिँ सामाजिक सञ्जालमा आमाको बारेमा त्यस्तो अभिव्यक्ति नदिएको भए सायद यो घटना नै हुन्थेन होला।
आयुषले हुन्थेन होइन नै लु गलत गरे। अब भन्न त अब 20 वर्ष पुगिसकेको मान्छे उसले एउटा बिहे गरेर श्रीमती सम्हाल्न सक्ने, आफ्नो घर व्यवहार आमा सम्हाल्न नसक्ने भन्ने पनि धेरै कुराहरू आएको छन्।
हजुर
तर म यो कुरामा पनि जाँदिनँ, मान्छे बिहे गर्दैमा परिपक्व पनि हुँदैन क्या।
हजुर कलिलो उमेरमै गरेका बिहाहरू त होइन।
म यो कुरामा हो परिपक्व हुँदैन। कलिलो उमेरमा तपाईँको 16 वर्षमा बिहा गर्ने मान्छे परिपक्व हुन्छ, 17 वर्षमा बिहे गर्ने मान्छेको बच्चा जन्मिसकेको हुन्छ, ऊ परिपक्व हुन्छ।
पक्कै। हजुर
सबैजना परिपक्व हुन्छन् भन्ने छैनन्। आज मैले धेरै सामाजिक सञ्जालमा देखेको छु होइन, बन्द भयो भनेर गएको थिएँ।
आयुष र एलिजाको टिकटक चाहिँ बन्द भएको समाचार आइरहेको छ।
मैले अस्ति भनेको थिएँ जुन स्थानमा आयुष र एलिजालाई चाहिँ नेपाली जनताले पुर्याए, फेरि तिनै नेपाली जनताले सडकमा पनि झार्छन् भनेर मैले बोलेको थिएँ, आज त्यही भयो होइन।
हजुर
यदि आयुषले त्यति गरिसकेपछि भोलिपल्ट तत्कालै आफ्नो आमालाई कन्ट्याक्टमा ल्याएर आमा छोराले आमाको गल्तीमा आमाले माफी मागिदिएको भए, छोराको गल्तीमा छोराले माफी मागिदिएको भए,
होइन, आमाले त मेरो छोरालाई केही नभनाऊ है भनेर भनिराख्नु भएको छ त आमाको ममतामय माया त प्रष्ट झल्किरहेको छ।
नाइ त्यो नाइ पहिलो नाइ म भन्छु, म आमालाई पनि दोष दिन्न यो घटनामा, छोरालाई पनि दोष दिन्न।
हजुर
अब विशेष गरी त उहाँको पर्सनल कुरा चाहिँ मैले बोल्न नमिल्ने हो होइन, कसैको व्यक्तिगत
हजुर उहाँको व्यक्तिगत कुरामा नजाउँ होइन, उहाँहरूको सम्बन्धको उसमा।
नमिल्ने हो। सामाजिक सञ्जालको हितमा चाहिँ म के भन्छु भने अब आमा छोराको झगडा अघिल्लो दिन भएको थियो, ल ठिकै छ, भोलिपल्ट फेरि आमा छोरै लाइभमा आएर आमा छोरै मिलिदिएको भए पनि आज यो दिन आउँदैन थियो।
हजुर हजुर तर त्यो बिचमा प्रवेश भयो, मान्छेहरूको बिचमा प्रवेश भयो, एउटा पक्षमा गयो अर्को विपक्षमा गयो होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ व्यक्तिगत कुरामा?
मेरो मनको कुरा होइन। यस्तो हुन्छ तपाईँको मान्छेको पनि यस्तो हुन्छ, अब कोही अनमोलको फ्यान छन् भने कोही अर्को राई समालको फ्यान छन्, कोही निखिल उप्रेतीको फ्यान छन्, अब कोही उता विराज भट्टको फ्यान छन्।
हजुर
फ्यान जसको जो पनि हुन पाए, प्रति विपक्षी त प्रति र भनौँ न पक्ष र विपक्ष त भइहाल्छ।
विपक्ष। हजुर
अब त्यहाँ त्यही भनिरहेको छ तपाईँले। मैले त अहिले त उनीहरू दुईजनाको बारेमा हिजो एउटा पाकिस्तानको भिडियो पनि हेरेको थिएँ, पाकिस्तानको जनताले पनि उनीहरू दुईजनाको बारेमा बोलेको होइन।
हजुर हो, त्यो राम्रो गरेनन् उनीहरूले भनेर प्रतिक्रिया दिइरहेछन् पाकिस्तानमा, देश राष्ट्र अन्तर्राष्ट्रिय स्तरबाट।
पनि हेरेको थिएँ। अब राम्रो गरेनन्। अनि अब अघि दिउँसो एलिजाको बुवा भनेर एलिजाको बुवाले बोलेको पनि केही शब्दहरू सुनेको थिएँ। त्यस पछाडि फेरि मैले आज बिहान एलिजाको बहिनी भनेर एलिजाको बहिनी पनि रुँदै आउनु भएको थियो होइन। त्यही भएर अब यस्तो कुराहरूलाई अब हुन त अब उजुरी परिसक्यो, मुद्दा भनौँ दर्ता भइसकेको छ भन्ने कुरा भएको छ।
हजुर
मैले खासै बोल्नुपर्ने चाहिँ थिएन भाइ।
हजुर। जस्तो अब अहिले चाहिँ सामाजिक सञ्जालमा एउटा यो दुईटाको व्यक्तिगत के अरे कुराकानी, आमा छोराको कुराकानी एकातिर थियो, बिचमा चाहिँ अहिले एलिजा भन्ने जुन पाकिस्तानी नागरिक हुन्, उनी दुबईमा बस्थिन्, अहिले अब विवाह भइसकेको छैन होला, सायद इङ्गेजमेन्ट भइसकेको अवस्था छ, उनी नेपालमा बसिरहेकी छिन्।
छैन इङ्गेजमेन्ट
उनले चाहिँ नेपालीहरूलाई चाहिँ दिएको संज्ञा, उनले गाली नै गरेको भनेर गृहमन्त्री।
होइन नै, त्यो त एकदम अपशब्द। नेपाली जे भयो भने नेपाली हामी भनेको वीर गोर्खालीको सन्तान हौ।
हजुर, नेपाली त
हामीमाथि जो कोही दुश्मन होस् जोसुकै होस्, कुनै देशको मान्छेले यस्तो अपशब्द बोल्छ भने हामी सहन सक्दैनौँ, त्यो एउटा कुरो हो।
हजुर
किनभने विश्वमा चिनी वीर गोर्खाली भनेर चिनिने भनेको हामी नेपाली हौँ।
हजुर
विश्वमा चाहिँ तपाईँको सेनादेखि लिएर सारा वीर गोर्खाली सेना आयो भनेर विश्वले मान गर्ने पनि हामी नेपाली नै हो होइन।
हजुर। नेपालीले चाहिँ राम्रो गर्नेलाई राम्रो नै गर्छ, हिजो तिनलाई बुहारीको रूपमा पनि स्वीकार्य हो, तर तिनले अहिले दिएको अभिव्यक्तिको कारणले उनलाई चाहिँ अब क्षमा योग्य हुँदैन, कारबाही हुन्छ भन्न खोज्नु भयो।
मजाले मजाले। अब सामाजिक सञ्जालमा मैले बोल्दै गर्दाखेरि एउटा के खोइ के गर्नु नत्र के हुन्छ भने जस्तै मुख सम्हाल्न सकिनन् होइन।
हजुर
त्यति एउटा शब्दको मुख सम्हालिदिएको भएदेखि अरू कुरामा त माफी दिन्थ्यो होला।
हजुर
नेपाली यति ठुलो मनको मान्छे हुन्छ कि होइन, उनीहरूले कुनै पनि कुरालाई चाहिँ इस्यु बनाएर पख तलाई भनेर नेपाली बस्दैन क्या।
हजुर। हिजो हजुर
नेपाली जस्तो सुकै भने पनि अर्कालाई परेको आपद विपदमा नेपाली यति दयालु हुन्छ, यति भनौँ न दयालु मनको हुन्छ, सानो मनको हुन्छ नेपाली होइन।
हजुर हजुर
होला कोही कोही एक दुईवटा छैन होला, त्यो एउटा छुट्टै पाटो छ। नत्र भने मलाई कोही आज मार्न आएको थियो, भोलि त्यही मान्छे म माथि आएर मलाई यस्तो भयो बहिनी भनेर कसैले भन्छ भने म उसको दुःख हेर्न सक्दिनँ क्या, म पनि सक्दिनँ क्या भने
हजुर। जस्तो उनलाई त अब के अरे कुराहरू त अब अगाडि बढिरहेछ, जस्तो उनले चाहिँ एउटा भिडियोमै सुनहरू लिएर आएको भन्सार नतिरिकन भनेर यो लगायतका विषयमा छानबिन भइरहेको छ भनेर गृह मन्त्रालयले नि भनिरहेको छ।
होइन। ठिकै होला, यो अब यस्तो गरेको थियो भने त अब सरकारले अब नेपालमा नि कानुन छ, कानुन हिसाबले नै उनीहरूको छानबिन होला होइन, हामी व्यक्तिलाई त थाहा हुन्न।
हजुर हजुर
र हिजो जति पनि नेपाली जनता भनौँ न, नेपालीले भनौँ, देश विदेश सबैतिरबाट आज यो ठाउँमा पुर्याउनु पर्ने एलिज र एलिजाको फ्यानै थिए।
हजुर।
आज फेरि टिकटक ब्यान गरेर फेरि आज यो ठाउँमा पनि उनै फ्यानले ल्याइदिए।
टुप्पोमा पनि नेपाली जनताले पुर्याएको थियो, फेदमा पनि ल्याइदिए।
हो त्यही त म
त्यही भएर नेपाली जनतासँग चाहिँ त्यो हिजो गिफ्ट दिने पनि ती दुबईमा काम गरेका, खाडीमा काम गरेका।
नेपाली थिएँ। मैले कति ठाउँ हेरेको छु भने एलिजालाई र आयुषलाई गिफ्ट दिने हामी खाडीमा अझै पनि बेल्चा हान्दैछौँ होइन।
हजुर
उनीहरूले चाहिँ कति तलाको महल बनाए भन्ने यस्ता अभिव्यक्तिहरू पनि सुनिरहेको छु होइन।
हजुर हजुर
यस्ता अब नेपालमा यस्तो घटना भइरहन्छ, जबसम्म यो व्यवस्था रहिरहन्छ नि यस्ता कुराहरू आइरहन्छ
हजुर। जस्तो यो अब यो थोरै अन्तिममा दिदी, यो यही प्रसङ्गलाई लिएर सामाजिक सञ्जालमा चाहिँ दुईटा घटनाक्रमलाई चाहिँ जोडेर हेर्ने गरेको छ। एउटा चाहिँ आयुषको प्रकरण र एउटा गिबिनाको भाइ जुन आमा बितिसकेपछि उहाँले आत्महत्या गर्नुभयो।
होइन। अब गिबिनाको त बिचरा यो उनको त एउटा छुट्टै, अब त्यतिको संस्कारी परिवार, त्यतिको संस्कारी छोरा होइन, त्यो आमाप्रतिको माया मैले आज सायद म जन्मिकन मैले पहिलोचोटि देखेको कुरा हो यो।
हजुर,
आमाको मृत्यु सँगसँगै मृत्यु सहन नसकेर एउटा छोराले आफू पनि मृत्युवरण अँगाल्न सफल भए होइन।
आमाको लागि। हजुर,
यो चाहिँ सायद नेपालमा पहिलो घटना हुनुपर्छ यो घटना मेरो विचारमा।
आमा जस्तो सती गयो भन्ने हाम्रो प्रचलन थियो, त्यस्तै आमाको लागि यो घटेको दुर्लभै घटना हो।
हो यो चाहिँ
नेपालमा त पहिलो पटक नै भएको थियो, सायद अन्तर्राष्ट्रिय स्तरमा विश्वमै।
मैले भने मैले थाहा पाइकन म अहिले लगभग लगभग 40 वर्षको उमेर भएँ। म 40 वर्षको हुँदै गर्दाखेरि मैले देखेको एउटा महान छोरा भनेको गिबिनाको भाइ हो क्या।
हजुर
ल जसले जतिसुकै भनौँ मलाई होइन, महान भनेको उनी रहेछन् क्या, जो आमाको मृत्यु सहन नसकेर तत्काल आफू आएर फेरि त्यही आमाको सलमा झुनेर आफू पनि मृत्युवरणसम्म पुगे भनेपछि ऊ जति महान छोरा त सायद नेपालमा छैनन्।
हजुर हजुर। त्यसै उनीसँग चाहिँ अहिले आयुषको तुलना भइरहेको छ, यो ठिक हो?
यस तुलना गर्नु ठिक होइन। तपाईँको एउटै बाउबाट जन्मेको छोरा कोही चोर हुन्छन्, कोही पुलिस हुन्छन्, कोही ड्राइभर हुन्छन् होइन, त्यो हरेक छोरा कोही न्यायाधीश हुन्छन्, कोही वकिल हुन्छन् होइन, त्यो त भइहाल्छन्।
हजुर, तर तिनले गरेको चाहिँ त्यो व्यवहार चाहिँ अब प्रश्न उठायो हो।
तर अहिले यो सामाजिक सञ्जालको जमानाले चाहिँ कस्तो भयो भने एउटा छोरा यस्तो देखियो, एउटा छोरा यस्तो देखियो भन्नु एउटा साधारण कुरो हो यो कुरो।
हस्, समय हस्।
तर हिम्मतवान र साहस र एउटा जुन आमाको छोरो है, आमाले जन्म दिएको छोरो हो भनेर एउटा वीर छोरो चाहिँ एलिजाको भाइ मात्रै हो।
जस्तो दिदी अन्त्यमा अब त्यो उनीहरूको अभिव्यक्ति, आयुषको अभिव्यक्ति आमालाई र एलिजेको अभिव्यक्ति नेपाली जनताहरूलाई जुन अभिव्यक्ति दियो, हिजो उनीहरूलाई त्यो शिखरमा, सखरमा के चुच्चोमा, शिखरको चुच्चोमा नेपाली जनताले नै पुगाएको हो। आज त तिनीहरू भैँमा आइसकेका छन्। उहाँहरूलाई सन्देश अन्तिममा के दिन चाहनुहुन्छ?
होइन, म त अब यस्तो हुन्छ भाइ, म के भन्छु भने जुन अब म एउटा फेरि म सरकारलाई जोडेँ मैले, जुन 72को संविधान सँगसँगै नेपाली जनतालाई स्वतन्त्रता भनेर चाहिँ संविधानले नै छोडिदिएको छ।
हजुर हजुर
संविधानमा नेपाली जनता बाँधिएको छैन नि, छोडिदिएको छ।
हजुर हजुर, अभिव्यक्तिको स्वतन्त्रता।
छोडे सँगसँगै त्यो छोडिदिएको छ। त्यो सँगसँगै तपाईँको अहिले अब सामाजिक सञ्जाल होइन, अब भनौँ न यो दुनियाँ प्रत्येक तपाईँको लगभग लगभग 10 वर्षको उमेरको बच्चादेखि लिएर 90 वर्षको बुवा आमासँगको हातमा पनि मोबाइल छ होइन।
हजुर
त्यो कुराले अब कसैलाई अब एलिजा र उसको म भनौँ न आयुष र आयुषको आमा छोराको फोटो लिएर कोहीलाई भाइरल हुन एकदम मजा भइरहेछ होइन, मजाले भाइरल भइरहेछन् कोही, अब कोहीलाई चिन्ता पनि लागिरहेछ।
हजुर,
अब मलाई चाहिँ कस्तो लाग्छ भने
नेपाल समाज कता जाँदैछ? आमालाई गर्नुपर्ने व्यवहार होइन, आमालाई गर्नुपर्ने स्नेह।
मलाई त्यो कुरामा चाहिँ चिन्ता लाग्यो मलाई, किनभने आमा छोरा बिचको झगडामा अहिले अब मुद्दासम्म दर्ता हुन पुग्यो भन्ने कुरो लाग्छ।
हजुर
यो त दुःखको कुरा हो नि त फेरि होइन, दुःखको कुरा त।
हजुर, हेर्नुहोस् त नेपाली समाज कता जाँदैछ।
अनि नेपाल कहाँ जाँदैछ, अब यस्तै हुँदै गयो भने हाम्रो नेपाल के हुन्छ भन्ने दुःख त लाग्छ नि भाइ।
हजुर, अब सबै आमा बुवाहरूले चाहिँ सोच्नुपर्ने अवस्था आइसक्यो।
त्यही भएर अब खोइ के भन्ने क्या, अब भनौँ भने तै मात्रै होस् नेपाली भन्ने भोलि गाली आइहाल्छ, कुनै भन्ने कुरै छैन।
हजुर
बरु आफू कस्तो छु, आफूले के गर्नुपर्छ भनेर मैले आफूले आफैलाई नै अब कुन बाटोमा हिँड्ने के गर्दै जाने भनेर सम्हाल्ने हो।
हजुर
र प्रत्येक नेपालीले पनि अर्कालाई यस्तो उस्तो दुनियाँ दिवाना भन्दा पनि आफू कसरी कुन बाटो हिँड्ने र देशलाई कसरी बचाउने होइन, त्योतर्फ जानुपर्छ।
हजुर
संस्कार, संस्कृति, रीति रिवाज, धर्म होइन, वीर गोर्खालीको शान त हाम्रो यसै नै उसै नै छँदैछ चौतर्फी।
हजुर हजुर
म यही कुरा चाहिँ सबैजनालाई यही भन्न चाहन्छु क्या, गाली गर्नुभन्दा गाली गऱ्यो भने उल्टै गालीको ओहिरो आउँछ होइन।
हजुर
मभन्दा धेरै पढे लेखेका बुद्धिजीवी धेरै हुनुहुन्छ, उहाँहरू आफैले बुझ्नुपर्ने हो भन्छु।
हजुर, हस्, समय समाजलाई धन्यवाद दिँदै।
हस्।